राष्ट्रघाती सम्झौता गर्दैमा, तिमीहरूले यो देशलाई आफ्नो पेवा ठान्दैमा वीर नेपालीका सन्तानहरूले, वीर युवाहरूले आज यो देशलाई गुलामी बन्न दिने छैनन्। हामीलाई राम्रोसँग थाहा छ एमसीसी सम्झौता कसरी आएको छ। त्रिभुवन विश्वविद्यालयबाट, त्रिभुवन विश्वविद्यालयले हामीले थुप्रैचोटि आन्दोलनहरू गरेका छौँ, थुप्रैचोटि मुभमेन्टहरू चलाएका छौँ। आज यो मुभमेन्टमा त्रिभुवन विश्वविद्यालय ऐक्यबद्धता जनाउन आइपुगेको छ। सिंहदरबारले सोचेको होला, केपी ओलीले सोचेको होला, त्रिभुवन विश्वविद्यालयमा अखिल मात्रै छ, त्रिभुवन विश्वविद्यालयमा नेविसंघ मात्रै छ। ख्याल होस्, एक्का होस्, त्रिभुवन विश्वविद्यालयमा स्वाभिमानी युवा छन्, त्रिभुवन विश्वविद्यालयमा ज्ञानेन्द्र, हजारौं ज्ञानेन्द्र शाहीहरू छन्। त्रिभुवन विश्वविद्यालयमा यो देशको न्यायका निम्ति बोल्ने, यो देशको अन्यायको विरुद्धमा बोल्ने, यो देशको समृद्धिका लागि बोल्ने युवाहरू छन्। हामीलाई राम्रोसँग थाहा छ। प्रधानमन्त्रीलाई हामी माइतीघर मण्डलाबाट, प्रधानमन्त्रीलाई हामी त्रिभुवन विश्वविद्यालयबाट चुनौती दिन चाहन्छौँ। प्रधानमन्त्री साहेब अस्पतालमा सुतेर देश बन्दैन। प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, हामी तिम्रा दुईटा किडनी फेरिदिन्छौँ, तिमी एमसीसी सम्झौतामा नचोटो। प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ, तिम्रा किडनीको जिम्मा हामी लिन्छौँ। हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। केपी ओली साहेब, खड्ग ओली साहेब, मृगौलासँग देश साट्न मिल्दैन। मृगौलासँग, केपी ओलीको मृगौलाभन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मृगौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसीसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ। सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीघर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र शाहीहरू, रवि लामिछानेहरू, गुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीघर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। सरकार डराउँछ। 4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र पर्चाका विरुद्ध, नाकाबन्दी विरुद्ध झुक्दैनौ भन्नेहरू आज लिम्पियाधुरा मिचिँदा, आज कालापानी मिचिँदा, आज लिपुलेख मिचिँदा कुन कुरोमा बसेका छन्? कहाँ छन्? कहाँ छ तिनीहरूको राष्ट्रवाद? खै सिंहदरबारको राष्ट्रवाद, खै बालुवाटारको राष्ट्रवाद? यो देशको सरकारको टाउको दुखाइको विषय हुन्छ। सडकबाट हामीले बोल्दा एमसीसी गलत हो भन्दा, सूचना विधायक गलत हो भन्दा, सूचना सञ्चार विधायक गलत हो भन्दा, चिकित्सा शिक्षा ऐन विधायक गलत हो भन्दा उनीहरूले हाम्रा म्यासेज चेक गर्ने फुर्सद पाउँछन्। पानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न। अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो। जुन सूचना विधायक ऐन छ हामी त्यसको कुरा गर्दैछौँ। गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका, मेसेज गरेका कुराहरू बस हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई। यो देशको प्रधानमन्त्री आज सडकबाट बोल्ने आवाजहरूलाई दबाउन खोजिरहेका छन्। यो देशको युवाको आवाज दबाउन खोजिँदैछ। यो देशका युवाहरूको अस्तित्व दबाउन खोजिँदैछ। सरकार रवि लामिछानेदेखि डराउँछ, सरकार आज ज्ञानेन्द्र शाहीदेखि डराउँछ, सरकार त्रिभुवन विश्वविद्यालयदेखि डराउँछ र गलत गर्ने जो कोहीले माइतीघर मण्डलादेखि, त्रिभुवन विश्वविद्यालयदेखि र यहाँ देशका आम युवाहरूदेखि डराउन आवश्यक छ। हामी प्रण गरौँ, हामी एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा कुनै पनि हालतमा लागू गर्न दिँदैनौँ। हामी मर्न तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौँ। हामी वीर नेपालीको सन्तान हो, हामी गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे हो। हामीलाई अफगानिस्तानको जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन, हामीलाई लिबिया, लेबनान, इरान जस्तो बन्नु छैन। त्यसकारण त्रिभुवन विश्वविद्यालय यो देशको स्वाभिमानका लागि, माइतीघर मण्डलामा उभिएका युवाको लागि, माइतीघर मण्डलाले आह्वान गर्ने एमसीसी विरुद्धका हरेक आन्दोलनहरूमा त्रिभुवन विश्वविद्यालय एकताबद्ध जनाउँछ, त्रिभुवन विश्वविद्यालय समर्थन गर्छ र त्रिभुवन विश्वविद्यालयले यो देशका हरेक अन्याय अत्याचार र यो देशका आफूलाई ठालु हाकिम महाराज ठुला बडा ठान्नेहरूको विरुद्धमा सशक्त आवाज बुलन्द पार्दछ। एमसीसी मुर्दाबाद, युवा जिन्दाबाद, यो देश जिन्दाबाद। धन्यवाद।
त्यसपछि दलाल होसियार, राष्ट्रघाती विधेयक खारेज गर, राष्ट्रघाती विधेयक खारेज गर। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। सूचना विधेयक खारेज गर।
राउटे।
प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ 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 ए भाइ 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 कसैले पनि हातमा ल्याउनु। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्नु होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छु, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण शान्तिपूर्ण है। यहाँ दाइ ढल्नु भएको छ, सबै साथीहरू यता अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू उहाँ रक्सी खाएर आउनु भएछ, जबरजस्ती माइक छोड्नुभयो, उहाँले प्रहरीले नियन्त्रणमा लैसकेको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपाल, जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। त्यही भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछौँ। यत्रो हजारौँको भिड छ, यो हजारौँको भिडले एमसीसी खारेज गर्नुहुन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनुहोस्, हात उठाउनुहुन्छ साथीहरू सबैले, खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कसैसँग डराउँदैनौँ। अब हामी एकजना हाम्रो अपाङ्ग बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँले अलिक छोटो मन्तव्य गर्नुहुन्छ। उहाँको मन्तव्य पछाडि हामी आग्रह गर्छौँ कोही पनि साथीहरूलाई शान्तिपूर्ण आन्दोलन गरिदिन अनुरोध गर्दछौँ।
आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको यो सूचना प्रविधि विधेयक अनि एमसीसी सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ, यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसैगरी।
प्रहार गरेर तपाई हाम्रो मौलिक हक अधिकारलाई कुण्ठित गर्ने तरिकाले सूचना तथा प्रविधि विधेयक लिएर आएको छ र जो आज नेपालको सार्वभौम सत्तालाई मास्ने तरिकाले, आज नेपालको सार्वभौम सत्तालाई आज हनन गर्ने तरिकाले एमसीसी सम्झौता लिएर आएको छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु र यो भन्दै गर्दा म यहीबाट चेतावनी दिन चाहन्छु, यो देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे, जसको लक्षण आज त्रिभुवन विश्वविद्यालयदेखि आउनुभएका साथीहरूले देखाइसक्नु भएको छ। म साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि आज लाग्थ्यो होला पार्टीका भरौटेहरूलाई, पार्टीको खोल ओढेर गुन्डागर्दी गर्नेहरूलाई यो देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरासर्यु छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ, अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु, र अनुरोध गर्न चाहन्छु आज देशका आम सेलिब्रेटीहरूलाई र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामिछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि, यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइतीघर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामिछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामिछानेजी यहाँ उपस्थित हुनुहुन्छ। मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामिछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रवि लामिछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई झुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामिछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। रवि लामिछानेज्यू, तपाईँ पत्रकार हुनको नाताले तपाईँ एउटा पत्रकार होइन। यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामिछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको समिति प्रहार गरेर तपाईँ हाम्रो मौलिक हक अधिकारलाई कुण्ठित गर्ने तरिकाले सूचना तथा प्रविधि विधेयक लिएर आएको छ र जो आज नेपालको सार्वभौम सत्तालाई मास्ने तरिकाले, आज नेपालको सार्वभौम सत्तालाई आज हनन गर्ने तरिकाले एमसीसी सम्झौता लिएर आएको छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु र यो भन्दै गर्दा म यहीँबाट चेतावनी दिन चाहन्छु, यो देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीँबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरैभन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्। जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे, जसको लक्षण आज त्रिभुवन विश्वविद्यालयदेखि आउनुभएका साथीहरूले देखाइसक्नु भएको छ। म साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि आज लाग्थ्यो होला पार्टीका भरौटेहरूलाई, पार्टीको खोल ओढेर गुन्डागर्दी गर्नेहरूलाई यो देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सब्यु छ, कि त नेविसंघ छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ, अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु आज देशका आम सेलिब्रेटीहरूलाई र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामिछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि, यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइतीघर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामिछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामिछानेजी यहाँ उपस्थित हुनुहुन्छ। मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामिछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रवि लामिछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई झुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामिछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो। रवि लामिछानेज्यू, तपाईँ पत्रकार हुनको नाताले तपाईँ एउटा पत्रकार होइन। यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामिछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेलिब्रेट प्रयासलाई हामी कुनै पनि हालमा सफल हुन दिने छैनौँ, किनभने यो 2052 साल होइन, 2076 साल हो। म त्यसै गरी सम्पूर्ण महानुभावहरूलाई यो अभियानमा निरन्तर सहभागी भइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल!
स्वतन्त्र लिएर आएको कुरामा हामीलाई कुठाराघात हुँदैछ। यो तपाईँ हामीलाई यो विषयमा जानकारी अवश्य हुनैपर्छ।
तपाईँको अधिनायकवाद हिजोको राणा शासनमा जस्तो भरुवा बन्दुक लगाएर पेलेर